काठमाडौँ महानगरपालिकाको 13 नम्बर वडा कार्यालयले कालीमाटीको टंकेश्वर मन्दिर नजिकै विष्णुपति नदी किनारमा मापदण्ड मिचेर सार्वजनिक शौचालय निर्माण गरेको पाइएको छ। नदी किनारको मापदण्ड विपरीत महानगरले नदी छेउमै शौचालय निर्माण गरेको पाइएको हो। धार्मिक तथा ऐतिहासिक स्थानमा कंक्रिट संरचना निर्माण गर्दा सम्पदा र संस्कृति मासिने भन्दै स्थानीयले विरोध गरेका छन्।
यो वडा नम्बर 13 धौख्य भन्छ यसलाई। तपाईँको खोलाबाट 2-3 मिटरको डिस्टेन्समा यसरी पक्की संरचना बनाएको छ, जबकि यहाँ चाहिँ हाम्रो मृत्यु संस्कारहरू हुन्छ हैन। अब अलिकति यता हेऱ्यो भने तपाईँ कबडहरू बनिरहेको छ हैन। यो खोलाको यदि संरक्षण गर्ने हो, यो सभ्यता संरक्षण गर्ने हो भने यो त तरिका होइन नि त, यो त सिधै तपाईँको नैतिक भ्रष्टाचार हो।
नदी किनारको मापदण्ड पालना गर्न महानगरले गरेको ताकेताले सर्वसाधारण आतंकित भएका बेला महानगर आफैले नियम मिचेको भन्दै अभियन्ताहरूले पनि विरोध गरेका छन्।
शौचालय पनि चाहिन्छ, किनकि सार्वजनिक प्रयोजनको लागि भनेर बनाएर कुन ठाउँमा बनाउने भनेर यकिन हुनु पऱ्यो कि। त्यही भएको कारणले यो स्थानीय सरकारले ध्यान आकर्षण गर्नुपर्छ, यो भट्काउनुपर्छ। यो यसरी चाहिँ जनताको निजी प्रपर्टीमा चाहिँ मापदण्डको नाममा चाहिँ उठीबास लगाउने अनि यो गर्दाखेरि कब्जा गर्दाखेरिको समस्या उहाँहरू अझै पनि बुझिराख्नु भएको छैन।
जनताको सम्पत्तिमा चाहिँ रोकटोक छ। अहिले महानगरपालिकाले पनि कम्तीमा सर्कुलर चाहिँ वडा वडामा यो 20 मिटरभन्दा माथि अझ 40 मिटरसम्मको घर जग्गालाई चाहिँ रोक्का राख्ने, त्योसँग सम्बन्धित केही पनि काम नगर्ने भनेर भन्दै गर्ने। तर राज्यको सम्पत्ति, राज्यको बजेट चाहिँ यसरी चाहिँ दुरुपयोग गर्दै गर्दाखेरि चाहिँ जसले नियम बनाएको छ उसैले त्यसको विरोध गर्यो, विरोधाभास भयो भन्ने कुरा चाहिँ हाम्रो यहाँ चाहिँ कुरा छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले भने महानगरको स्वीकृतिमा पुरानो शौचालय भएको स्थानमा नयाँ शौचालय निर्माण गरेको दावी गरेको छ।
पहिला नै चाहिँ नि बनाइराखेको भएको कारणले गर्दा त्यसको सब्स्टिट्युसनमा चाहिँ नि हामीले बनाउन लागेको मात्रै हो, होइन। अब त्यो चाहिँ नि महानगरपालिकाले चाहिँ नि रोक्यो भने चाहिँ नि हामी रोकिदिन्छौँ, होइन। अब पास गर्ने त सबै उतैबाट पास भएर आउँछ।
सर्वोच्च अदालतले पछिल्लो पटक उपत्यकाका नदी वरपर थप 20 मिटर क्षेत्रमा भौतिक संरचना निर्माण नगर्न नगराउन आदेश दिएको छ।